Hello everyone, welcome back to Rajbini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज बिहान बिहानै उठेर मेरो छोराको लागि स्कुलमा आइरहेको छु साथीहरू। हाम्रो चाहिँ अब एडमिसनहरू स्टार्ट भइसकेको छ, कति ठाउँमा त स्कुल पनि स्टार्ट भइसक्यो। अनि मैले चाहिँ सिजमललाई पढाउने भनेको स्कुलमा चाहिँ आज इन्ट्रान्स छ। अनि एडमिसनको लागि पहिला इन्ट्रान्स गरेर नाम निकाल्नुपर्ने हुन्छ साथीहरू। अनि लिएर आइरहेको छु। त्यो चाहिँ भित्र इक्जाम गर्दैछ। त्यही हो, के गर्छ कुन्नि, नाम निकाल्छ किन बिचरालाई हिन्दी पढेको, अब नेपालीमा त कन्फ्युज हुन्छ होला नि। त्यही पनि भित्र अब इक्जाम दिइरहेको छ। यही हो उसको स्कुल चाहिँ। यहाँ यो पछाडि देखिरहेको येल्लो ब्लक चाहिँ प्री प्राइमेरी ब्लक हो। अनि त्यहीँभित्र इक्जाम दिइरहेको छ मेरो छोराले, माया लाग्दो गरी बसेको छ बिचरा। एक्लै परेछ नि त, अनि लास्टमा अनि एक्लै बसेर यता हेर्छ उता हेर्छ, माया लाग्दो गरी लेख्दैछ। अनि यो स्कुलमा चाहिँ हामीले पनि कलेज पढेको स्कुल हो साथीहरू, 11 12 पढेको स्कुल हो। सो पुरानो याद पनि ताजा भयो। अनि स्कुल चाहिँ यही हो, हामी पहिला यो ब्लकमा पढ्थ्यौँ। अनि यो चाहिँ हो प्री प्राइमेरी ब्लक। अनि आजकल चाहिँ साथीहरू मेरो भिडियो एकदमै ग्यापमा आइरहेको छ, किनभने एकदमै बिजी छु नि त म। मेरो चाहिँ एकदमै बिजी सेड्युल चलिरहेको छ अहिले, त्यही भएर मैले चाहिँ भ्लगहरू ल्याउनु सकेको छैन। सो हजुरहरूले माया नमारिदिनु होला। अनि म चाहिँ अहिले बिहान बिहानै 7 बजीतिर टुकुर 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 हिँड्दै एक्लै एक्लै हिँड्दै हिँड्दै गइरहेको छु साथीहरू। कहाँ गइरहेको छु त, कहाँ भनेपछि हाम्रो चाहिँ अङ्कलको स्टेसनरी छ। अनि अहिले फेरि अब नयाँ एडमिसनहरू हुँदैछ नि त स्कुलमा। अनि हाम्रो अङ्कल चाहिँ स्टेसनरी छ, अनि त्यहाँनिर चाहिँ एकदमै भिड हुन्छ अहिले। नयाँ एडमिसनहरू अनि अब नयाँ क्लासको नयाँ एडमिसन भइरहेछ नि त, त्यही भएर बुकहरू कपीहरू एकदमै भिड हुन्छ साथीहरू। त्यही भएर हामी चाहिँ आजकल डेली त्यहीँ दोकानमा जाने भइरहेछ। सो मैले चाहिँ टाइम दिन सकिरहेको छैन भ्लगलाई। अनि त्यही हो। अनि म चाहिँ आज हजुरहरूलाई हाम्रो स्टेसनरी पनि देखाउँछु। अनि चाहिँ दिनभरिमा के के गर्छु आज भनेर पनि देखाउँछु हजुरहरूलाई। सो त्यही हो, हजुरहरू मेरो च्यानलमा बनिरहनु होला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो अहिले चाहिँ म एक्लै जाँदैछु, टुकुर टुकुर जाँदैछु। अहिले म चाहिँ अङ्कल चाहिँ अघि बिहान गएर दोकान खोलिसक्नु भयो होला, अनि म चाहिँ अहिले 7 बजीतिर जाँदैछु। अनि अहिले एकछिनबाट फेरि आन्टी आउनुहुन्छ हामीलाई खाना लिएर, अनि त्यसपछि एकछिनपछि फेरि नानीहरू आउनुहुन्छ, दोकानमा भिड हुन्छ नि त, त्यही भएर फेरि अझै नानीहरू आउनुहुन्छ। म चाहिँ अङ्कल अहिले एक्लै हुनुहुन्छ नि त, त्यही भएर एउटाले बिलिङ गर्नु पऱ्यो, एउटाले बुक्सहरू निकाल्नु पऱ्यो। अनि मैले चाहिँ अब बुक्सहरू खासै थाहा पाउन्न कहाँनिर राख्नु चाहिँ के कसो भनेर। अनि म चाहिँ बिलिङ गरिदिन्छु, के हो र यो माखाले पछि पछि मलाई। अनि म चाहिँ बिलिङहरू गरिदिन्छु, अङ्कलले चाहिँ बुक्सहरू निकालेर रेडी पारिदिनुहुन्छ। सो त्यस्तै चलिरहेको छ अहिले चाहिँ मेरो दिनचर्या। आया। अनि मैले चाहिँ मेरो छोराको एडमिसन पनि गरिदिएँ। मेरो छोराको अस्ति इन्ट्रान्स थियो, अनि त्यो इन्ट्रान्स दिएर मेरो छोराको नाम पनि निक्लियो, अनि एडमिसनहरू पनि गरिसकेँ, बुक्सहरू पनि लिइसकेँ। अब भोलिदेखि चाहिँ मेरो छोराको स्कुल स्टार्ट छ। सो भोलिदेखि फेरि अझै बिहान बिहानै उठेर छोरालाई पनि पठाउनु पर्ने हुन्छ, अनि फेरि पसल पनि जानुपर्ने हुन्छ। आमा, अन्त के साह्रो बिजी हौ मेरो लाइफ। सो त्यही हो साथीहरू, स्टे ट्युन। यो चाहिँ मेरो हो फ्रुट्सहरू, मेरो खाजा।
म चाहिँ बिहान केही खानु मन लाग्दैन नि त त्यस्तो, अनि त्यही भएर म चाहिँ चियाहरू पनि खाने बानी छैन। अनि म चाहिँ नास्ताहरू पनि केही खाँदैन नि त, अनि त्यही भएर सो भोक लाग्यो भने चाहिँ यसो चुरुप चुरुप पार्नुहुन्छ भनेर फिनी रोटी अनि फ्रुट्स ल्याएको छु। सो हाम्रो घरदेखि चाहिँ ऊ त्यही हो बजार, यहीँ यो छ, त्यो देखिरहेको चाहिँ हाम्रो बजार हो। सो त्यहीँनिर त्यो बजार पनि पुग्नु पर्दैन, स्कुलको छेउमै छ हाम्रो स्टेसनरी चाहिँ। अनि के साथीहरू, हजुरहरूले याद गर्नुभयो कि नै, मैले चाहिँ मेरो बुढाको भेस्ट लगाएर घुमिरहेको छु। अनि मलाई चाहिँ यत्तिकै नर्मल्ली यतातिर घुम्दा घरमा बस्दा चाहिँ मलाई चाहिँ एकदमै बुढाको टी सर्टहरू लाउने बानी छ साथीहरू। किनभने टी सर्ट लगायो भने अनि आफ्नो बुढा साथमै भएको जस्तो लाग्छ कि साथीहरू मलाई चाहिँ। अनि त्यही भएर मलाई चाहिँ प्रायः म चाहिँ घरमा यस्तो बुढाको भेस्ट नै लगाएर बस्ने गर्छु साथीहरू। बुढाको टी सर्ट लाउने बानी छ, के गर्नु, गाह्रो छ है, गाह्रो छ बुढा। ल है म चाहिँ आइसकेँ। यहाँनिर छ स्कुल, अनि हाम्रो स्टेसनरी चाहिँ ठ्याक्क यो घरमा छ, अङ्कलले झाडु लगाउँदै हुन्छ बाहिर। सो म चाहिँ आइसकेँ। यो चाहिँ स्कुल हो, ग्यालेक्सी एकाडेमी। यो चाहिँ हो हाम्रो स्टेसनरी। म चाहिँ बसिसकेँ साउनी बनेर स्टेसनरीको। ए यो हाम्रो स्टेसनरी चाहिँ। अब दिनभरि यहीँ बस्नुपर्ने हुन्छ। र चाहिँ रुबी नानीहरू आइसक्नु भएको छ। ल hello everything, hello everything,
के भ्लग भइरह?
hello everything, hello everything.
Hello everything.
So हामी चाहिँ अब खाना खाँदैछौँ अङ्कल र मैले। Stay tune. ए भक्कै परेको हेर्न। रुबी नानीको त्यो गरेको देखाइदिनु न।
कहाँ गयो? मैले चाहिँ च्याट जिपिटीबाट यो हेलमेट हटाइदिनुहोस् भनेर अनुरोध गरेको थिएँ, तर च्याट जिपिटीले हेलमेट हटाइदिएर मेरो अनुहार पनि हटाइदिनु भएछ। यो को हो? यो चिन्नुहुन्छ? चिन्नु हुँदैन। पपी पनि चेन्ज भयो। यस्तो फोटोलाई यस्तो भएको छ। भाउजू चाहिँ खाना खाँदै हुनुहुन्छ कोप्चेरामा गएर। के हो यो? पसलको खाना। यता ड्याडी
के हाल्नुभयो कि यहाँले?
के हालिदिएर कस्तो छ खाना? फर्स्ट बाइट खाइल भन्नु न। मुकबाङ है मुकबाङ।
फर्स्ट बाइट खाएल। नगर्नु।
पसलमा है पसलमा साथीहरू, स्टेसनरीमा। यो हाम्रो लोकेसन चाहिँ ग्यालेक्सी स्कुलको ठिक अपोजिटमा छ। यहाँ आउनुभयो भने यस्तो राम्रो मान्छे हेर्न पाउनुहुन्छ हजुरहरूले, हेन्सीले हेर्न पाउनुहुन्छ। यता हेर्नुहोस् त, हजुर आफ्नो सुन्दरताको राज देखाउँदै सबलाई।
दही। अनि त्यसो चेस। यहाँ हुनुहुन्छ है हाम्रो हिरो। कस्तो देख्यो बाङ्गे, कति नराम्रो देख्यो। Oh my God, this is current chow.
लौन प्याज हाल्नु।
यो चाहिँ विकास गुरुङले बनाइदिनु भयो अरे।
बाबुले बनाएको बाई विकास गुरुङ। मुखमा पानी आइसक्यो। यो चाहिँ हाम्रो नास्ता टाइम है, नास्ता टाइम। करेन्ट चाउचाउ। यो गर्मीमा करेन्ट चाउचाउ खाएर पेट त फेरि पेटले good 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 गर्ला है भोलि बिहान।
गरे पनि बात छैन, अहिलेको लागि चाहिँ वर्तमानमै रमाऊ।
वर्तमान
हामी चाहिँ वर्तमानमा रमाउँदै भोलि बिहानको नो टेन्सन।
साइन्स।
फेरि पनि आइसकेँ म हजुरहरू सामु भ्लग लिएर। अनि आजको भ्लग चाहिँ बिहान बिहानै स्टार्ट गर्दैछु मैले, किनभने मेरो छोराको आज नेपालमा फर्स्ट स्कुल डे हो। अनि त्यहीको अलिकति मेमोरीहरू चाहिँ क्रिएट गरौँ, क्याप्चर गरौँ भनेर चाहिँ म आज भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ, 7 बज्न लागिसक्यो। मेरो छोरा चाहिँ सुतिरहेको छ। अनि यसरी घुमी घुमी सुतिरहेको छ। सक्स यस्तो गर्मी मान्छ, अनि यसरी घुमी घुमी सुतेछ। अनि सो त्यही हो, आज चाहिँ मैले मेरो छोराको मेमोरीहरू क्याप्चर गर्नेवाला छु। सो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला भिडियो। सो हजुरहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला। हेलो सानो, गुड मर्निङ।
Good morning.
अनि आज हजुर कहाँ जाने हो रे?
स्कुल.
आज हजुरको स्कुल स्टार्ट हो? ओके। अनि हजुरको स्कुलको नाम के हो? नयाँ स्कुलको नाम के हो हजुरको, भन्नु त ल।
Deepsika.
अनि हजुरको पहिलाको स्कुलको पल्टनको के थियो?
Iron School of Sanskar.
Oh my God, हो र। यो चाहिँ हो हाम्रो सिजमनको युनिफर्म ड्रेस। ल यहाँ बस, बस न, बस। अनि लगाउनु पर्छ। ल म बाहिर लगाउँछु ल। Okay
Okay. Okay, baby.
Okay buddy, उठ्नुहोस् छोरो। यता उता क्यामेरातिर भन्नु। हजुरलाई कस्तो लागिरहेको छ त नि? हजुर कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ कि नै?
Two.
हो र। अनि स्कुलमा गएर के गर्नुहुन्छ हजुरले?
स्कुलमा गएर खेल्छु।
खेल्ने,
हजुर,
पढ्ने होइन, खेल्ने मात्रै हो।
पढ्ने पनि त हो।
ये ल अलि अगाडि गएर क्यामेरामा देख्नु। हामी चाहिँ रेडी भइसक्यो। अब सुज लाउनुपर्छ।
प्लिज मैले बानी नदिनु मम्मा।
म बाँधिदिन्छु। अनि म स्कुलमा फेरि आन्टीलाई भन्नु, आमा भन्छ कि आन्टी भन्छ? आन्टी भन्छ। सो गाइस, सिजन चाहिँ रेडी भइसकेर खाना खान गएको छ। अनि म पनि रेडी भएँ। म पनि दोकान जानुपर्ने छ। अनि त्यो सिजनसँगै बसमा गएर हामी चाहिँ दोकान जान्छु म चाहिँ। अनि सिजन चाहिँ स्कुल जान्छ। सो म पनि खाना खान जान्छु। 1 बजी हुन्छ। सिजनले माम खाँदै हुनुहुन्छ अहिले स्कुल जानको लागि रेडी भएर।
हजुर चाहिँ कहाँ जाने?
म दोकान जाने पसलमा। आमा आमा
म आएपछि, म नआएपछि पनि
हजुर आउने बेला म त्यहीँ पसलमै हुन्छु।
म पनि जान्छु।
ल ल ल, खाऊ खाऊ, सबै फिनिस गर ल। त्यहाँबाट फुल निकालेर पकेटमा राख्ने एउटा, त्यहाँको होइन कलसको। ल भयो भयो भयो, लु
के माने घोप्टो नपर् के माने धेरै परेछ है।
ल। अनि ठुलो बज्यैलाई जिउ गर्छु, फेरि गर लु।
यस्तै के के माने है, राम्रोसँग पढ्ने।
ममुलाई खै, ममुलाई ठुलो हुनु अनि धेरै पढ्नु ल।
ज्ञानी हुनु।
पढाइमा सबैभन्दा पहिला देखाउने है,
ओके ओके भन।
मम्मी, मैले हिन्दीमा नै 30सम्म।
बुझेन, अलिक नगर न, राम्ररी भन। के अरे?
बुझ्ने गरेर
हिन्दीमा 30सम्म गिन्न आउँछ।
हिन्दीमा होइन त्यो, अब यहाँ नेपालमा आएपछि नेपालीमा भन न, नेपाली भन।
नेपाली
ऊ सिजमनको साथीहरू लु हेलो गरिदिऊ।
हेलो। हेलो।
हेलो सिजमन पनि हेलो।
हेलो गरिदियो हाँस्यो।
सिजमनको साथीहरू। हामी चाहिँ रेडी भएर बिचरा मेरो छोरा आत्तिसक्यो यहाँ, कति बेला आउँछ बस भन्दै। अब बस आउँछ एकछिनमा। अनि यहाँ सिजमन रेडी पोजिसनमा छ, रेडी। के गरेको त्यस्तो? स्कुल जानलाई एक्साइटेड छ सिजमन? छैन? अनि किन स्कुल जान मन लागिसक्यो भन्छ त अनि? भन त छिटो, एक्साइटेड छु भने होइन? के गरेको थियो? गाइस हामी चाहिँ घरदेखि निक्लेको। छि कस्तो गर्छ यो। ल हेलो आन्टी, यहाँ चाहिँ म्याम हुनुहुन्छ है, स्टुडेन्टहरू यहाँ छन्। यहाँ चाहिँ हाम्रो दिप्सिका स्कुलको म्याम। अब हामी चाहिँ जाँदैछौँ। मेरो छोरा अगाडि अगाडि ढलक ढलक। सिजमन
राम्रो देखेछ हरियो नि।
हरियो कस्तो राम्रो देख्यो। सिजमन यता हेरिदिनु त।
सिजु हेलो
ओ my God, hello. कहाँ जानु लाग्यो हजुर?
भनिदिनुहोस् न बाबु, कहाँ जान लाग्नु छ बाबु, भनिदिउ न।
छिटो न, कहाँ जानु?
स्कुल।
स्कुल, कुन स्कुल भनिदिनु न, यता हेरेर भनिदिनु न। ओ my God. अनि दिप्सिकामा टिचर को छ रे? भन न को छ? रुक रुक। ए हाम्रो बस त यहाँनिर आउँछ, अहिले हाम्रो उतातिर आउँदैन, हाम्रो घरतिर साइडमा।
ए है हड्डिने
अनि यहाँ बस्नुपर्छ। यही साइडमा हो सिजमन, हुन्छ त्यहाँ शीतलमा बस बस।
बसको वेटिङमा
ए बसको वेटिङमा छौँ हामी। बस्नु पर्दैन त्यसरी, उठ उभियो।
बाबु बस्दैन।
कस्तो बस्यो, उठ। सिजमनहरूको बस आयो है, अब यहाँ खाना छोडेर जाने होला फेरि। बस आयो बस आयो बस आयो। ल लाइन वाइज लाइन वाइज
ल लाइन लाइन यहाँ ल बस्नु।
बदमासी सानोदेखि ठुलोसम्म।
आयो बस तलदेखि। सिजमन यता हेरिदिनु। बाई बाई गरिदियो, बाई गरिदियो।
बाई बाई गर्दै
ल
बाई।
दिप्सिखा आयो।
नयाँ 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 नमस्कार।
जाने
यसैमा आउनु, सबै यसैमा सबै यसैमा आउनु।
युकेजीमा। हजुर
अब
म पनि जाने हो।
जाने दाइ, एकछिन एकछिन पसलसँग जाने,
हजुर उही कहाँ गएको पछाडि? यहाँ आऊ।
बस दादासँग बस।
ए कहाँ पछाडि गएको यत्रो अगाडि छिटो हुँदा हुँदा।
हजुर
तर्सिका हेलो ल आन्टी नमस्ते। हाम्रो म्यामहरू दुईटा म्याम, सिजमनको बजेहरू। मामा घर जाने।
स्कुल आउने बेलामा खानु तयारी लाग्ने।
मम्मी, मामा घर गएर
हजुर गएन मामा घर।
मामा घर यता माथि,
मामा गइरहेछ मम्मी यो बस भन्छ। सिजमनको मामा घर कता हो?
अलि माथि गएर बोला।
मामा घर चाहिँ यता हो। बाई। ओ मेरो छोरा चाहिँ गयो, छोरालाई पठाएँ साथीहरू। अब म चाहिँ दोकान जानु। नमस्ते अङ्कल।
बजार जाने।
होइन दोकानमा अङ्कल। हजुर हुन्छ हुन्छ। खाना लगेर जाँदैछु म चाहिँ। अयो सफेदा पाठशाला। सो हाम्रो पसल चाहिँ यही हो। साउने
म त को आयो मलाई साउने भन्दै भन्छु।
ल गयो गाडीमा आएको।
केमा आउनुभयो? ए त्यहाँबाट झर्नु भयो। म त
त्यो आइपुग्यौँ है स्वर्गद्वारी।
बुक्स एन्ड स्टेसनरी है हाम्रो दोकान चाहिँ। हाया आइपुगेँ फाइनली। गाइज बिर्सेछु भ्लग गर्नु, यहाँ भात खाइसकेँ आधी। यी सब पीडितहरू, घरबार विहीनहरू, उसले खाना नि पछाडि सबसे माया लाग्दो गरी।
यसो छ है, म छैन माया लाग्दो।
यिनीहरू सबको दोकानमा बस्ने त बहाना मात्रै हो। यहाँ यस्तो मिठो मिठो खाने चाहना हो।
तन्दुरी रोटी बनेको,
यता तन्दुरी, त्यता पराठा, चिकन, ए सब्जी फाला फाल्छ त्यहाँ।
परोठा।
मुकबाङ गर्ने मुकबाङ भाउजू खाइ ल।
मुकबाङ। सो हामी चाहिँ खान्छौँ ल, एकछिन अपडेट मात्र दिएको एकछिन बेला बेलामा। सखाप भयो साथीहरू, अघि कति धेरै थियो, भर्खरको भर्खर सखाप। ऊ पायो नि भोकमारी लागेकोहरूलाई। सब केही छैन अहिले, अघि भरि भर। सो गाइज म चाहिँ दोकानदेखि पनि घर आइसकेँ। अनि घर आएर यहाँ चाहिँ मेरो मामा घरमा खाना खान बोलाउनु भएको थियो। म विदेशबाट आउनुभएको पार्टी छ, अनि त्यही भएर त्यहीँ जाँदैछौँ। एकछिनमा भिडियो एन्ड गर्छु। यहाँको अलिअलि यस्तो दृश्यहरू देखाउँछु। ए आमा, हाम्री आमा मुना नबिना यता हेर। यहाँनिर यस्तो
यसमा राख।
भोज भतेर भइरहेछ यहाँ भोज। बोइ नमस्ते, काइल बोइ, बोइ नमस्ते। ए मामा नमस्ते। स्पेसल मामा त यहाँ पो हुनुहुँदैछ। कहाँ?
राम्ररी हेर्छ मेरो कपाल। अरे
ओए भातवाली।
बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हाम्रो क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरे।